हेलो साथीहरू, good morning and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। अहिले चाहिँ हामी यहाँ हामी चाहिँ बेनी होटेल भन्दो रहेछ यता पनि दुधकुण्डमा हो, ए बेनी भन्ने ठाउँ रहेछ हो, यहीँ बसेको थियौँ। अनि अहिले चाहिँ उठिसक्यौँ। 4 बजे उठ्नु भनेको थिएँ, ढिलो भइसक्यो कि, अनि 6-7 बजिसक्यो। अनि अब चाहिँ हामी उकालोतर्फ जानु लागेको, खाजासाजा खाइहाल्यौँ होइन। त्यही हो साथीहरू, अब दुधकुण्डसम्मको अब जर्नी सुरु भइसक्यो। अब हाम्रो बिहानको मर्निङ ट्रेक सुरु भइसक्यो। अब केटाहरू हिँडिसक्यो र म पनि अब पछ्याउँछु। त्यही हो साथीहरू, अब भिडियोहरू बनाउँदै चार्ज मेन कुरा चाहिँ यता नेट पनि हुँदैन, अनि त्यसपछि फेरि चार्ज पनि नहुने रहेछ क्या, लाइन पनि रहेनछ, सोलर रहेछ, त्यही पनि राम्रोसँग चार्जै नहुने साथीहरू। ल अब ल ठाउँ चाहिँ यस्तो छ है साथीहरू, भ्यू चाहिँ यहाँबाट देखिने चाहिँ ए हो। हिजो हामी बसेको होटेल, अनि यस्तो भ्यू देखिन्छ। हिँड्ने चाहिँ यस्तो छ, टक टक। केटाहरू अगाडि पुगिसक्यो, म चाहिँ लास्टमा छु यार, जहिले भिडियोको कारण लास्टमा पुग्नु परिहाल्छ। यस्तै छ है बाटोहरू साथीहरू। अब उयो माथि डाँडा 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 हुँदै अब एकैचोटि माथि डाँडा पुगेर भेट्छु ल साथीहरू। चार्ज छैन के, तपाईँहरूलाई म देखाइदिन्छु नि भ्यूहरू है, हेरिदिनु होला मजाले। ल साथीहरू, अघिको डाँडा चाहिँ आइपुगेँ। अब डाँडापछि चाहिँ यस्तो रहेछ बाटो, सर ऊ माथि आमो पुरो उकालो छ। यस्तो छ यहाँको भ्यू यार, दामी खोला पनि। ल अब अगाडि बढौँ, केटाहरू बढिसक्यो। गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ बिहानै भयो भने। ल है साथीहरू, अब माथि पुगेर एकैचोटि त्यहाँबाट देखाउँछु तपाईँहरूलाई। साथीहरू तलबाट 3 घन्टा लाग्छ भन्थ्यो माथिसम्म पुग्ने, हामी चाहिँ कतिमा पुग्छौँ हो, यता पुगिसक्यौँ। ल आमा गाह्रो छ, मलाई त लास्टै गाह्रोमा पारिसक्यो अरे के। बिहानी बिहानी मर्निङ वाक भइरहेछ हाम्रो। आइज भाइहरू, जोमदार प्रस्तुति देखा तिमीहरूको आज। सकिँदैन। आउँदा आउँदा मौसम यस्तो छ यता चाहिँ, अब यता यस्तो छ है, स्वाट्ट हेर है केटा हो, पुग्न लागिसक्यो। अब त्यही हो ठाउँ होला जस्तो लाग्छ होइन कुमार भाइ, कि के भन्छौ तिमी? सिकिस्तै भयो क्या केटाहरू। ल साथीहरू देखिसक्नुहुन्छ पछाडि हो, ओइ छेकिहाल्यो यार, एकछिनमै मौसम चेन्ज खत्तम भइहाल्यो नि त साथीहरू। आज हिमालय नदेख्ने भयो, यहाँबाट देखिहाल्यो, मासतिर जाँदा जाँदा छोप्यो आउँदा आउँदै बाटोमै। ओहो के हो यस्तो, हिँड केटा हो, यिनीहरू ढिलो गरेर यार फोन कुर्ता कुर्ता दुई तिनजना भाइहरू चाहिँ हिँड्नु सकिरहेको छैन क्या। बिस्तारै बिस्तारै हिँड्नुपर्छ, रिस बिसाउँछ केटाहरू, अनि बिसाउनु चाहिँ हुँदैन रहेछ। बिस्तारै बिस्तारै पाइला चाहिँ कन्टिन्यू दिइरहनु पर्ने रहेछ। जब फेरि रेस्ट गरिन्छ शरीर पुरै फ्रिज भएको जस्तो हुँदो रहेछ, चिसोले होला कि चल्नै खोज्दैन। यस्तो भइहाल्यो यार मौसम एकछिन नै, क्या दामी हिमाल देखिरहेको थियो यार। साथीहरू अब अलमोस्ट पुगिसक्यौँ, यत्रो होइन ओए मासतिर देख्नु लास्टै गाह्रो के उकालो चढ्नै। स्वर्ग दामी, यत्तिको दुःख गरेपछि यति हेर्नु पाए चाहिँ आनन्द है साथीहरू। ल साथीहरू यता चाहिँ घाम पनि लागिसक्यो, दामी भइसक्यो, खुल्लिरहेको छ अहिले चाहिँ मौसम दामी। यताको नि हिमाल देख्न थालिसक्यो, तर यो चाहिँ नजिक देख्नु होइन, यति टाढा रहेछ कि पहाडको बाटो होइन, यही परतिर देख्नु यार, हिँड्दै गयो तल्ल माथि गऱ्यो, यस्तो खुट्टा त यार डेड भइसक्यो अलमोस्ट। तर यो भ्यूहरूले हुन्छ नि सबै रिकभर भइरहेछ आफै, हिँडेको हिँडे पुगिन्छ होला अब त भन्यो, झन् लमक लमक होइन माथि छ जस्तो छ। के छ त, ठिक छ त होइन। 2-3 घन्टा 3 घन्टा जति लाग्छ भन्नुभएको थियो, हामी हिँडेको अलमोस्ट 2 घन्टा भइसक्यो होला। धेरै हिँड्छौँ नि त हिँड्न त, तर पनि पुगेको छैनौँ। आइपुग्नु लाग्यो भनेर चाहिँ अघिदेखि भनेको, अझै 10 मिनट जति उ त्यही माथि जस्तो छ कि, ठ्याक्कै यसको यतापट्टि जस्तो छ, त्यही माथि गएर हेरौँ है साथीहरू।
कोही नसक्ने अवस्थामा छौँ।
अहिले घाम पर्छ, फेरि घाम पर्छ भने
फोटो सेसन हुँदैछ यहाँ हो माथि हिमालसम्म, दामी छ।
खिच।
सान्ध्या कति बज्यो रे? कति बज्यो? कति बज्छ अहिले? यस्तो छ भ्यू यता। ल साथीहरू, हिमाल, यो हिमाल चाहिँ कस्तो पुरै कालो छ यार। यता 7:36।
7:36 हो।
कति बजे हिँडेको हामी थाहा छ तपाईँलाई?
5 बजे उठेको, लगभग 6 बजे हिँड्यो होला।
6 बजे, 7:36, 1.5 घन्टाको जर्नी भइरहेछ हाम्रो। यता क्या दामी ढुङ्गाहरू पनि दामी दामी छ क्या। यसो भ्यू हेर्दै हिँडेको, तर हिमालहरू चाहिँ पुरै कालै छ यार। यो हिम, यो भयो अग्लो हिउँ नै छैन, अलिअलि ऊ त्यसमा पनि थोरै थोरै। अनि यसमा चाहिँ एउटा चाहिँ अलिक क्लियर रहेछ, त्योभन्दा उतापट्टि पनि छ। तर मौसमै पुरै खोलिदिरहेको छैन, एकछिन खोलिन्छ एकछिनमा हराइ त जान्छ है। फेरि ए मासतिर डाँडा देखिनु कि यो चाहिँ यस्तो हिँड्दा यस्तो टाढो पर्दो रहेछ कि आमामा गाह्रो। अलमोस्ट हामी पुगिसक्यौँ होला। अघि तलतिर नै अब 10 मिनट लाग्छ भन्दै हुनुहुन्थ्यो अरे, 10 मिनट त हामी हिँडिसक्यौँ। हिँड्न चाहिँ हामी ज्यात्रो हिँड्ने हो फेरि 3। ल साथीहरू, यस्तो छ आउने बाटो चाहिँ पुरै ढुङ्गै ढुङ्गा, रमाइलो। यता हेरे ढुङ्गाको पहाड, उता पनि छैन उ हिमालहरूमा हिँड्नै छैन यार, त्यो हिमाल त कसरी चढ्नु रे के। ल यता चाहिँ यस्तो, यता अब अर्को नि हिमाल देखिनु थाल्यो है, क्लियर हुँदैछ। यो मात्रै देखिरहेको थियो अघिसम्म, अहिले चाहिँ यो पनि देखिसक्यो। ऊ माथिसम्म खुड्किलो छ, टाढा त टाढै रहेछ यार, अझै पनि गाह्रो छ। हिँडेको हिँडेकै छु, 2 घन्टा जति भयो होला हामी तल बेस क्याम्पबाट हिँडेको। अब चाहिँ अलमोस्ट पुगिसक्यौँ कि भनेको। केटाहरू कहाँको कहाँको आउँदैन, सान्दाइ र म मात्रै छु अगाडि। यस्तो आनन्दको भ्यू छ, भ्यू चाहिँ फेरि यता पनि सबतिर निलो आकाश। ल यस्तै छ है साथीहरू। ल बाहिर आउनु नसकेर बिजोग छु। यहाँ छन् केटाहरू, यति देख्नु कम टाढा छ बिजोग। ल साथीहरू, हामी चाहिँ अलमोस्ट पुग्यौँ जस्तो छ कि, पुगियो जस्तो छ है साथीहरू। अब चाहिँ फाइनल्ली कहाँ पुग्नु यार, अझै पर ऊ माथि रहेछ। सान्दाइ पुगिसक्नुभयो, सान्दाइ हाम्रो फर्स्ट अनि म सेकेन्ड। सान्दाइ पुगियो। यता इको आउँछ यार, यस्तो छ यता फेरि दामे। भाइहरू त हिँड्नै सकेन यार, आउँदैछ बिचराहरू, आउनु चाहिँ करकरी गरी भयो नि। ल यस्तो छ, हिमाल अलिक छोपिरहेछ यता अलिअलि। यस्तो चाहिँ दामी क्या खुड्किलो चाहिँ तल्लोदेखि नै। ल अलमोस्ट अब हामी पुगेको फाइनल्ली साथीहरू। मरियो, मरेर आइपुग्यो। ल अब हेरौँ है त यहाँको भ्यू। आमामा थरक्कै भयो नि। ल परमेश्वरी, सेतो पो रहेछ है, निलो छैन कि क्या? ओहो सेतो रहेछ यार, निलो हुनु नि। ल फाइनल्ली आइपुग्यो हामी, शिवको दर्शन गरौँ अनि यसो घुमौँ, यसो खिचौँ है। देखिहाल्नु भयो। सरी स्टोरेज कम भयो मेरो। ल हेर्नु, एटिट्युड 4600 M 4600 उचाइमा परेको छ यो। आम्मा ल यहाँ चाहिँ शिवको दर्शन गर्नु पनि पाइयो। ल यस्तो रहेछ दामी, बल्ल बल्ल आइपुग्यो आफ्टर लङ। ल यहाँ रहेछ, यसरी खोल्नु मिल्दैन कि क्या हो, त मेला लाग्दा मात्रै रहेछ कि क्या हो। अब कहिले साउनमा कि कहिले लाग्दैछ अरे। ल है आम्मा आनन्द पिस। ल साथीहरू यहाँबाट चाहिँ यस्तो देखियो, यहाँ बसियो टक्क हिमालको तल। अस्ति नै पोहोर कि परार चाहिँ त्यतैबाट आएको जस्तो छ कि, पुरिएको छ भन्ने सुनेको थिएँ, त्यही भएर होला। दामी देखिँदो रहेछ। केटाहरू नि आइपुगिसक्यो। ओइ आइज आइज, हेर्नु न हिमाल सब त्यही कालो छ कि टाकटुक। यता चाहिँ सेतो। आम्मामा कहाँ हो कहाँ हो, हामी त हिमालको मुनि छौँ। हैट यता नि हिउँ खेल्नु जाने भए उता जानु सान्दै
जाने हो अब।
सान्दै थाक्नु भएन नि?
छैन, चढ्नु
छैन। सान्दाई फर्स्ट आइपुग्नु भयो, म सेकेन्ड, हामी अगाडि पछाडि आइपुग्यो। सान्दाई यता हिमाल चढ्ने हो त हामी।
चढौँ।
फेरि त्यो तुनाइ ल्याएको छैनौँ, त्यो डोरी, तुना डोरी। यस्तो भ्यू देखियो। अब चाहिँ के भाइहरू नि आइपुग्यो होइन। कष्टै भयो हिजो घोडा जस्तो दौडिरहेको थिएँ, एक गधा जस्तो दौडिरहेको थिएँ, भारी नपुगेर आज तलस तलस भएछ। ल यस्तै छ। अब यस्तो एक राउन्ड घुमेर आउनुपर्छ होला, अनि ओह्रालो झर्नुपर्छ होला। भ्यू हेरिहाल्यो फोटोसोटो। ल साथीहरू ताल देखिहाल्नुभयो। यसकै लागि थियो हाम्रो त्यत्रो सङ्घर्ष दुःख होइन। आमामामा कन्नेर आयो त हो। हिजो बेलुका 8 घन्टा हिँड्नुपर्छ भनेको थियो, हामी 5.5 घन्टा 6 घन्टा हिँड्यौँ, 6-7 घन्टा हिँड्यौँ होला है। अनि त्यसपछि फेरि आज पनि 3 घन्टा हिँड्नुपर्छ भन्थ्यो, 1.5-2 घन्टा चाहिँ हिँड्यौँ। ल त्यसपछि चाहिँ बल्ल हामी यहाँ आउन सफल भयौँ। अनि यहाँको भ्यू रहेको छ यस्तो दामी, खिचिरहौँ जस्तो लाग्छ नि, के गर्नु छैन क्या। स्टोरेजै साथीहरू मेरो फोनमा स्टोरेज प्लस चार्जै नक भएको छ क्या। यतातिर बत्ती नै हुँदैन क्या, हिजोको बेस क्याम्पमा बत्ती थिएन, त्यही भएर एकछिन त चार्ज गरेको, त्यस्तै चलिरहेछ। अनि ल सट्ट अगाडि कुमार भाइ, सानदाई उता, आदि केटाहरू उता बिसाइरहेछन्, बसिरहेछन्। हामी चाहिँ अब एक राउन्ड चाहिँ हानौँ भनेर निक्लेको। हेर्नु है ताल, दुधकुण्ड लेक 46 हाइटमा परेको, 4600 उचाइमा छ यो। अनि यो हिमाल चाहिँ कति जति छ होला यार, 7 त छ होला है। हामी त अलमोस्ट सगरमाथाको हाफतिरै छौँ हामी। त्योहरू हिँड्ने क्रम जारी छ, मस्त कलान्डर हिँडिरहेको छौँ यस्तोमै। पानी चाहिँ यता यतासम्म हुँदो रहेछ, अहिले चाहिँ तल तल मात्रै छ, त्यही भएर खासै निलो पनि देखिँदैन रहेछ। ओए लभली देख्ने रहेछ त यता भ्यू त, अहिले त पुरै खुल्लिरहेछ। ऊ खास हामी ऊ पर दर्शन गरेर सकियो भने यस्तो चढेर यस्तरी आउनु पर्ने छ अरे, सकियो भने त्यहाँ गएर कन्डिसन हेरौँ अनि है बल्ल बल्ल आएको कर गरौँ भन्ने कुरो हो कि हाम्रो चाहिँ। भाइहरू चाहिँ नजाने रे। ऊ माथि त मस्त छ हिमालय। हिउँ। सानदाई कहाँ जानुभयो यार, हाम्रो दाई हराउनु भयो एकजना। यस्तो छ ताल फेरि। आमामामा मस्त हिँडाइ मचिरहेछ हाम्रो, होइन त खगे भाइ? रमाइलो भइरहेछ नि खगे भाइ रे कुमार भाइ, कुमार भाइ रमाइलो भइरहेछ।
एकदम एकदम आजसम्मको रमाइलो नै फर्स्ट रमाइलो भइरहेछ।
आमा के भन्छ फुच्चीहरू, के गर्नु भाइ, स्वर्ग धेरै ठाउँ छ नेपालमा घुम्न, हामी त धेरै ठाउँ गएर फिल गर्यो। यो पनि one of the best top 5 मा पऱ्यो, दामी लाग्यो। यस्तो छ यता। सान्दाई, ओ सान्दाई कहाँ जानुभयो एकजना दाई यार हाम्रो, यता जानुभएको थियो हराउनु भयो। माथि हिउँ खेल्नु जाने भन्दै हुनुहुन्थ्यो, बुढो गयो क्या। ल मस्तको लन्डर यताबाट हेरौँ भ्यू। हाम्रो सानदाई त ऊ त्यहाँ यहाँ पुग्नु भइसक्यो, यहाँ कहाँ कहाँ यो यहाँ माथि हिउँ खेल्नु जानु लाग्नु भएको छ। आम्मा पानी चाहिँ यताबाट आउने रहेछ कि साथीहरू, ए देखिसक्नुहुन्छ दुधकुण्ड दामी। पानी चाहिँ यहाँबाट आउने रहेछ। ओइ ल मस्त छ। ओए कसरी तर्नु त अब यो? आम्मामामा। ऊ त्यहाँ दर्शन गरेर यस्तो घुमेर जानु भनेको हामी चाहिँ। अनि एउटा दाइ चाहिँ ऊ माथि पुग्नु भइसक्यो। ओइ डाँडा कट्यो कि क्या बुढो?
ठ्याक्कै डाँडा पुग्नु लागेछ, यो डाँडा पुग्नु लाग्यो यार। सान्दाई हिउँ खेल्न जानु लागेको बुढा, त्यहाँबाट हेरेर आउँछु भनेर गएको, जाँदैन होला भनेको हिँड्ने हो। कस्तो अचम्मको मान्छे यार सान्दाई। AUMPA Jumpa. मेरो पनि जुम्पा, आमा जुम्पा। ल साथीहरू त्यस्तै छ, अब माथि चढेर झरेर चाहिँ जान्छौँ होला। मेरो फोनमा चार्ज सकिसक्यो, 20% भन्दा कम छ कि साथीहरू। त्यही हो, अब तल गएर भेटौँ। आमा यहाँ त ल्याप ल्याप रहेछ, ओइ सुन भेट्दैन यहाँ। आमा मम्मी ल पानी चाहिँ माथिबाट आउँदो रहेछ, भालु भाइ भालु छ। ल है यस्तै छ है साथीहरू। अहिले त यहाँ यहाँ छुन्थ्यो जस्तो छ यार पानीले साथीहरू। अहिले त हेर त कहाँ तल छ, हामी चाहिँ यहाँ आइसक्यौँ भर्खरै। यस्तो रहेछ यता, अब दर्शन गर्छौँ अनि। ल साथीहरू पछिताहरू लगाउनु पर्छ यार, म त पर पो चढाएँ यार, सेट कस्तो मिस्टेक भयो। यस्तो रहेछ है। ल ल साथीहरू दर्शन सर्शन गरियो, देख्न सक्नुहुन्छ यहाँ भगवान्। अनि यहाँ हुनुहुँदो रहेछ यतापट्टि, हामीलाई चाहिँ खासै थाहा भएन, अनि उतै गरेर आएको थियौँ कि उता पनि रहेछ मन्दिर, यता पनि हुनुहुँदो रहेछ अलि ठुलो, अनि त्यही भएर दर्शन सर्शन गरियो। अब हामी चाहिँ मासतिर के छ अरे ओए मासतिर कुमार भाइ? लक्की ड्र अरे होइन हौ, त्यहाँ एउटा कुवा छ अरे। पवित्र जल थाप्ने ठाउँमा चाहिँ पानी रहेछ साथीहरू यो टाइममा चाहिँ। ल हामी उकालो चढ्नै छौँ, तर कहाँ कहाँ उयो माथि होला है। आम्मा यस्तो छ, उयो टप माथि जानु लाग्यो हामी दुईजना दाजुभाइहरू आफ्नै पारामा छन्। सान्दाई ऊ माथिबाट झर्दै हुनुहुन्छ भर्खर, अरू केटाहरू कहाँ गयो? बल्ल बल्ल आइपुग्यो टपमा। अब आएर चाहिँ बल्ल बसिरहेको छौँ। यहाँभन्दा चाहिँ उकालो छैन, जानु ठाउँ त छ, गएर केही कामै छैन। यस्तो छ हिमालहरू, यस्तो सब कालो कालो छ, पछाडि चाहिँ देखिरहेको छ यता अलिअलि। टपमा आइसक्यौँ। अहिले चाहिँ हुस्सु लाग्यो, 9:30 भइसक्यो अहिलेसम्म। अब 9:30, अब 10 बजेतिर तल झर्छौँ होला। तल दाइ आउँदै हुनुहुन्छ, अरू केटाहरू चाहिँ झरिसक्यो, गाह्रो भएर एक दुईजनालाई चाहिँ, हामीलाई चाहिँ छैन। हामी टपमा पनि 1 घन्टा हिँड्ने है, तलबाट पनि 1 घन्टा चाहिँ यहाँ माथि हिँड्यौँ कि हामी। त्यस्तो गाह्रो भयो भए पनि एकचोटि जाऊँ न त अब होइन, बारम्बार आइँदैन। एकचोटि आउँदाखेरि सबै कुराहरू हेरौँ, सबै दर्शन गरौँ भन्ने कुराले चाहिँ टपमा आइयो कष्ट गरेर। हे भगवान् गाह्रो छ आम्मामा, हैट यस्तो गाह्रो सास फेर्नु। यी ओठहरू कालो भइसक्यो यहाँबाट चाहिँ। यस्तो यो त पुरै हिमालै थियो हुन्छ होला यार भोलि पर्सि त, अहिले चाहिँ पुरै कालो देखिँदो रहेछ हिमालहरू पनि। अनि यहाँबाट चाहिँ तल यस्तो छ दुधकुण्ड। दुईजना बल्ल बल्ल माथि चढ्यौँ। सान्दाई पनि उता गएको दाइ पनि आउँदै हुनुहुन्छ यता हुँदै। सान्दाई चाहिँ लास्टै हिँड्नुभयो यार, तर थाक्नु नि हुँदैन। हेर न साथीहरू, ढुङ्गा त कति हो कति यार, कालो ढुङ्गा। आमामा ल यस्तै छ है साथीहरू। अब तल त्यो एउटा पोखरीमा गएर भिडियो बनाउँछौँ। फाइनल्ली आइपुग्यो जस्तो छ है साथीहरू। यहाँ कुवा पनि हो, ठाउँ आयु माग्ने ठाउँ पो रहेछ यहाँ त। दर्शन गर्नुपर्ने रहेछ। कुमार भाइले आयु माग्दैछ, ढोक ढोक। मेरो नि माग्दै, मैले पनि मागेँ। त्यो स्वस्थ र उन्जेल बाँच्नु नि त्यही हो, अरूको लागि बोझ बनेर बाँच्नु नपरोस् भगवान्, त्यही हो मेरो आयुको माग। ल साथीहरू हामी पनि तल झरिहाल्यौँ। अब सान्दाई पनि भेट भयो हाम्रो। सान्दाईले हामीलाई आइस ल्याउनु भएन छ, आइस लिनु जानुभएको थियो। ल अब चाहिँ हामी फर्किन्छौँ भाइहरू तिनजना चाहिँ अलिक फर्क्यो, अघि नै अलि हाई लाग्ला लाग्ला भएछ, त्यही भएर देखिसक्नुहुन्छ दुधकुण्ड यही हो। अब हामी पनि ओह्रालो झर्छौँ साथीहरू, हामीलाई पनि गाह्रो गाह्रो भइसक्यो, टाउको दुख्ला दुख्ला भइसक्यो। ल यति है आजको लागि। यहाँसम्म अब ओह्रालो तल एकैचोटि तल बस्ने ठाउँमै गएर भिडियो बनाउँछु होला, मेरोमा चार्ज छैन। ल यस्तो छ भ्यू, अन्तिम सो सर डस्टबिन चाहिँ छ है टन्नै।
अहिले त हुस्सु लागिहाल्यो के, एकछिनमा यो मौसम त परिवर्तन भएको भइ गर्दछ, एकछिन घाम लाग्छ एकछिन त्यही हो। कठिनको यात्रा दामी भयो, दामी हेरियो, दुधकुण्ड पनि दामी लाग्यो, हिमालहरू खतरा देखियो, भिडियो बनाइहाल्यो। अब बसियो हामी यहाँ कति जस्तो बस्यौँ, 2 घन्टा बस्यो,
बस्यौँ 8 बजे आएको।
2 घन्टा बसियो। प्लस हामी ऊ त्यो माथिको डाँडा गयौँ, त्यता पनि अघि भिडियोमा हेरिहाल्नुभयो। हाम्रो सान दाई चाहिँ उता जानुभयो हिमाल यता, हामीलाई आइस ल्याउँछु भनेर जानुभएको सान दाई। आमामा त्यत्रो म त ढल्नुहुन्छ होला भनेर डरले नि लेक लाग्छ नि। खै मलाई नि टाउको त लास्टै चिसो भइसक्यो, दुख्ला झै भइसक्यो। ल साथीहरू हामी पनि त्यही झरेको, अब तल झरेपछि बनाउँछु म त, मेरो फोनमा चार्ज छैन कि साथीहरू, त्यही भएर। ओके या ल लाग्यो है साथीहरू, बाई बाई है। ल यस्तो भयो मौसम अहिले चाहिँ, हामी चाहिँ हिँडेको अब लाग्यो ओह्रालो। ल साथीहरू हिउँ परेको देख्नु भएको छैन नि, परिरहेछ यहाँ, कति ठोक्किँदो रहेछ है हिउँ, हिउँ परिरहेछ क्या साथीहरू। झर्ने क्रममा चाहिँ हाम्रो आमा थकित भयो, प्लस बिहान पनि खाजा पनि चाउचाउ र साग खाएर आएको, अहिले त सबै छोड्यो। ए हिउँ सब बाटोभरि सेतो सेतो त्यस्तो हुन्छ है हिउँ। कतिले त देख्नु भएको छैन होला, देख्नुभयो नि हिउँ चाहिँ यस्तै हुन्छ साथीहरू। मौसम चाहिँ केही समयमा कस्तो कस्तो त्यस्तै हो हाम्रो हिउँ त पुटुङ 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 पसिना परे जस्तो परेर। ल साथीहरू म त भोकले हिँड्नै सकिरहेको छैन यार, तल बेस क्याम्प पुग्न लाग्यौँ, तल पुगेर खाजा खानु पऱ्यो। ओह्रालो झरिरहेको छौँ, केटाहरू अघि गइहाल्यो, हामी दुईजना छौँ। टाउको दुखिसक्यो यार चिसोले। ल साथीहरू त्यही त हो हामी बसेको हिजो, यही हो सबैभन्दा माथिको बेस क्याम्प भनेको यही हो। तपाईँहरू सक्दो माथि आएर बस्दा नै बिहान सजिलो हुँदो रहेछ, बिहान पनि तपाईँहरू सक्दो चाँडो निक्लिँदा नै राम्रो हुँदो रहेछ, किनभने अहिले त 10, 10:30 भयो होला, हावा चल्नु थाल्यो क्या, अनि गाह्रो हुँदो रहेछ। ल ल साथीहरू हामी तिनजना पनि आइसक्यौँ तल, हामी हिजो बसेको ठाउँमा, अघि बिहान हिँडेको ठाउँबाट बल्ल बल्ल आइपुगियो। भाइहरू चाहिँ अघि आएको, रेस्ट गरेर आएको छ, सुतिरहेछन् बिचराहरूले सकेन कि क्या हो। आम्मामा कम गाह्रो भयो त। तपाईँहरू यहाँबाट जाँदा चाहिँ बिहानै जानु पऱ्यो, टाक्सिन्डो फर्स्ट टेक लिनु पऱ्यो तपाईँहरूले आउनुहुन्छ भने चाहिँ, अनि दोस्रो दिन चाहिँ यहाँ आउनु पऱ्यो कि, यहाँ आएर बस्दा चाहिँ सजिलो हुँदो रहेछ। यहाँबाट चाहिँ दुधकुण्ड बिहानै हिँड्यो भने 1.5-2 घन्टामा पुग्दो रहेछ, अनि 4-5 बजी हिँड्यो भने झन् बिहान चिसो हावा पनि चलिरहेको हुँदैन, अनि गाह्रो पनि हुँदैन, सजिलै हुँदो रहेछ उकालो चढ्न। हामी चाहिँ त्यही भएर 1.5-2 घन्टामै पुग्यौँ माथि पनि, त्यति साह्रो टाइम लागेन। त्यही हो साथीहरू। ल साथीहरू अब हामी यहाँ सासार बेनीबाट चाहिँ झऱ्यौँ, अब झर्ने। अब यो चाहिँ सबैभन्दा माथिको बेस क्याम्प रहेको छ। तपाईँहरू आउनुहुन्छ भने चाहिँ दोस्रो दिन चाहिँ अब एक पहिलो दिन होइन तल के अरे टाक्सिन्डोमा बस्नु, अनि दोस्रो दिन चाहिँ हिँडेर यहाँसम्म आउनु सासार बेनी। ल सासार बेनी पनि खासै सस्तो चाहिँ छैन र नजिक पनि छैन नि त, 6-7 घन्टा हिँडेर आउनु पर्दो रहेछ। अब त्यस्तै कमजोर मान्छेहरू त 9-10 घन्टा हिँडेर आउँछन्, 10-11 घन्टै लाग्छ होइन। अनि अब हामीलाई त 6-7 घन्टा लाग्यो, तर पनि यता चाहिँ लास्टै एक्सपेन्सिभ हुन्छ भनौँ। प्लस अब के भनेपछि अब धुवानी गाडी आउँदैन नि त, प्रायः मान्छे खच्चडहरूले बोकेर ल्याउँदो रहेछन्, त्यही भएर लास्टै एक्सपेन्सिभ पर्ने होइन। हामी चाहिँ यहाँ बसेकोमा त्यही हुन्छ नि, अब बसेको भन्दा नि प्याकेज टाइपकै हुन्छ नि, 2-2 हजारमा चाहिँ हिजो बेलुका आइपुगेको हामी। अनि त्यसमा चाहिँ 2000मा चाहिँ हामीले खानु पाइने खाना पाइयो, सादा खाना, मासु त पाउँदै पाउँदैन यता मासु आइटम, अनि सादा खाना। अनि त्यसपछि बिहानमा त्यही हो चिया खाइयो, चिया र अनि त्यही चाउचाउ र साग, त्यतिमा हाम्रो 2000 सोहा ठिकै छ, केही छैन। हाम्रो 6जनाको चाहिँ हामीले 12,000 तिर्यौँ। अनि अरू एक्स्ट्रा कुराहरू खासै खाएन। चियाहरू चाहिँ कालो चियाहरूको चाहिँ 50 रुपियाँ कप छ यता रहेछ। चिया पनि खाएको थियौँ अघि भर्खर पनि, त्यही भएर चाहिँ त्यत्रो अब 12,000 तिर्दियौँ हामी यहाँ 6जनाको।
साथीहरू। ल साथीहरू, आउँदा आउँदा आउँदै हाम्रो जर्नीमा चाहिँ हिउँ परिसक्यो। आमा टिटुङ यस्तो हुस्सु लागेर यो भरि ठिकै छ, फर्किँदा पऱ्यो केही भएन। अब हिजो त परेन नि त, हिजो त पुगिहाल्यो, अब त परिरहेछ, मजा आउँछ झन् फेरि। ए हो हेर्नु पटङटङ झरिरहेछ, मेरो ज्याकेट भने ठोक्किन्छ होला। आहा ओ प्लास्टिक ओढ्नुमा केटा हो। ल प्लास्टिक छ, प्लास्टिक ओढ्नुपर्छ होला। एकछिन रेनकोट ओढ्ने बित्तिकै यत्रो भइसक्यो, पटङटङ पऱ्यो लास्टै। आयो जम्छ लट्ठी, त्यो म त लानु पऱ्यो होला। ल हिँड केटा हो, आउँदा त बिजोग परियो। ल ल छिटो छिटो साथीहरू, असली मजा चाहिँ अब सुरु हुँदैछ हाम्रो। पुरै हिउँ परेर फोन सोना अनुपा आम्मा रोडभरि हेर न, ए बाटोभरि हेर न, पुरै हिउँ हिउँ छ। दामी भयो अब चाहिँ। आछु तर हात कक्रियो यार। ल साथीहरू, हिउँ परेको देख्नुभयो होला नि, हिउँले पुरै लपक्कै बाटो साटो केटाहरू हिँड्दैछ प्लास्टिक ओढेर। आम्मा पुरै दामी भयो अब चाहिँ। आम्मा यो नि त मजा। अहिले त तर्साएको थिएँ यार, यी पुरै बाटोभरि हिउँ। अब एकैचोटि पर होटलमा गएर भेटौँ होला, फोनमा चार्ज छैन साथीहरू। म चाहिँ यहाँ बिजोकमा छु साथीहरू, म पनि यस्तो छ मेरो पारा। हो हो, झर्ने क्रम जारी छ हाम्रो पनि। ल ब्याकग्राउन्ड देखिहाल्नु भयो होला भ्यू, पुरै झर्ने बाटो भएर चाहिँ तपाईँहरू यस्तो यस्तो इन्जोय गर्नुहुन्छ भ्यू आनन्दले। खुड्किलो खुड्किलो सिँढी सिँढी, यो उकालो त सिधै उकालो छ नि फेरि, यो बहुत नमिठो उकालो छ। यसलाई हो 7 घन्टा 8 घन्टा जति लाग्ने, हामी त 6-7 घन्टा लाग्यौँ होला हिजो, त्यस्तो हो। ल ल साथीहरू, फाइनल्ली हामी आइसक्यौँ हिजोको बाइक पार्किङ ठाउँमा। बाटोतिर देखिहाल्नुभयो होला रुखहरू कपडासहित। अब यहाँ पनि दामी छ हो, यहाँ एकछिन चिया सिया खाएर रेस्ट गरेर जानुपर्छ होला। बाइक भिजेछ है, सबै बाइकै छोपिदिनु भएन छ यार। ल अनि यस्तो दामी हिमाल देखिन्छ साथीहरू, यो शेर्पा हेरिटेजबाट नि। ल यता त झन् पुरै छोडिदिउँ, ब्याक टु ओन बाइक। यता त हेर्नु न झन् क्या दामी छ यार, यो नेपाल होला त, नेपाल जस्तै छैन नि। आमा लागिहाल्यो। अहिले चाहिँ यस्तो दामी भ्यू पनि देखिरहेको छ हिमाल यहाँबाट नै। ल अब हाम्रो सोलुसम्मको यात्रा सुरु भइसक्यो। आज हामी सोलुमै बस्छौँ होला, अब उतै गएर पो भेटौँ होला है साथीहरू। बाटो कस्तो छ बिचमा अब देखाउनु मिल्छ भने देखाउँला। पानी परेर बिजोग छ है रोडको हालत, हिँड्दै सान्दै
यस्तो छ पुरा।
पुरै हिलो हिलो छ है सब, हिँड्नु। आमामामा यार, है बिजोग रहेछ है, बिजोग रहेछ। हिजो त पानी परेको थिएन, आज त लास्टै हिलो रहेछ।
यहाँनिर चाहिँ बाटो लास्टै अप्ठ्यारो छ है, कसरी जाने भन्ने कुरो हुन्छ।
जाम जाम जाम, उतै उतै स्लिप खाइहाल्यो।
स्लिप खायो अलिकति तर है, एकदम अप्ठ्यारो छ है बाटो चाहिँ। अरू त ठिकै हो, तर एनएस चाहिँ खतरा चिप्लिने है
बाटो चाहिँ यस्तो छ,
बाटो फेरि त्यस्तै छ, पानी परेर है। आज हिजो त ठिकै थियो, राम्रै थियो, आज धेरै बाटै छैन भने जस्तो छ, धेरै डेन्जर छ है।
ए बाटो छैन क्या
ल तपाईँलाई अब
छ त,
रातिको बाटो यस्तो छ ओह्रालोमा,
तल्लो छेउबाट छ।
धेरै चाहिँ अहिलेसम्मको
सुविधा त पहिले।
हामी आएदेखिको यो चाहिँ डेन्जर बाटो है।
ल बाटो देखिहाल्नु भयो होला साथीहरू, हामी चाहिँ सोलु आइसक्यौँ। अब खाना खान लागेको मासु भात आजको लागि यति नै हुन्छ होला है। ल साथीहरू खानासाना खाइहाल्यो, अब लास्टै थाकिएको पनि छ होइन। अब सबैजना सुति पनि हाल्यो, अब म पनि सुत्नु पऱ्यो। Thank you for watching my video.